आन्तरिक ऋण उठाउने कि नउठाउने धेरै भयो भन्ने कुरा छ। आगामी वर्ष सरकारले तिर्नुपर्ने आन्तरिक ऋण मात्रै 307 अर्ब छ, सरी 317 अर्ब होला। अब हामी सामान्यतया के गर्छौँ भने जिडिपीको 5% जति ग्रस बरोइङ गऱ्यो भने हुन्छ भन्थ्यौँ, 300 अर्ब जति बरो गर्छ। त्यसो गर्दा आगामी वर्ष सरकार चाहिँ नेट रिपेमेन्टमा पुग्नुपर्ने हुन्छ। त्यसो हुनाले बजेटरी रिफर्मको एउटा पाटो के हुन्छ भने नेट बरोइङमा जाउँ, जो जिडिपीको 1% मात्रै राखौँ न, सो इजी, अङ्क सानो हुन्छ, हेर्दा देखिँदैन। विगतमा सिर्जना भएको ऋणको दायित्व म आफै अर्थमन्त्री हुँदा पनि सिर्जना भयो, त्यो ग्रोथ, त्यो 6-7% ग्रोथ कहाँबाट आयो होला त? त्यही ऋण सिन लिएर त हो नि, नभए कसको खल्तीबाट बढी पैसा गएको थियो र। त्यसो हुनाले यदि हामीले बन्ड इस्यु गरेर प्रोभिन्सलाई अथवा म्युनिसिपल बन्ड समेत जारी गर्ने बन्डहरू थेमेटिक हुनु पर्यो। कुन सेक्टरको कुन डेभलपमेन्टको लागि हामी क्यापिटल स्पेन्डिङको लागि आन्तरिक ऋण लिँदैछौँ, त्यसको लागि कति टेन्योरको बन्ड इस्यु गर्दैछौँ, त्यसको लिक्विडिटी के हुन्छ, भुक्तानी के हुन्छ, त्यति गर्यो भने बन्ड मार्केट रजिस्टर्ड पनि हुन्छ, त्यसको आधारबाट जाने हो। मैले एउटा प्रयास गरेको थिएँ आन्तरिक ऋण भर्सक परियोजनामा आबद्ध गर्ने भएर त्यो रातो किताबमा आन्तरिक ऋण कहाँ कहाँ लगाउँछौँ भनेर लेख्ने प्रथा चाहिँ मैले सुरु गराएको थिएँ, त्यो अहिले पनि निरन्तरता छ। तर अब हामी क्षेत्र मात्रै भन्यौँ त्यो, अब हामीले आन्तरिक ऋण लिँदा चाहिँ परियोजना तोकेर त्यसरी लिने भनेको। अहिलेको यो वैकल्पिक वित्त व्यवस्था जुन गर्न लागेको छ सरकारले, अहिले नयाँ विदेशी सहायता नीति पनि आयो, त्यो नीतिमा यस्ता कुराहरू छन्। त्यसो हुँदाखेरि वैदेशिक ऋणबाट लिने कुराहरूलाई पनि अब हामीले मोर थेमेटिक एरियातर्फ जानुपर्छ भन्ने कुराहरू छ। आन्तरिक ऋण सम्बन्धी कुराहरूलाई पनि हामीले त्यसरी मिलायो भने अनि यो ऋणको बोझ केलाई भन्यो भने ऋण नलिउँ विकास पनि नगरौँ, ऋण नलिउँ पूर्वाधार पनि नबनाउँ, ऋण लिउँ यहाँ खर्च गरौँ, त्यसको एकाउन्टेबिलिटी राखौँ र विकास गरौँ। अनि राजस्वले चालु खर्च धान्न पुग्दैन, हामी सबैलाई विकास त छिटो चाहिएको छ, आकाशबाट खस्दैन त्यो विकास। अर्थशास्त्रीहरू चाहिँ रियलिस्टिक हुनुपर्छ।